नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। यो सालको दोस्रो तर नेपालबाट देख्न सकिने पहिलो अति नै प्रभावशाली खग्रास चन्द्रग्रहण यही मिति 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार, तदनुसार सन् 2022 नोभेम्बर 8 तारिक पूर्णिमा तिथिको दिन लाग्न गइरहेको छ। भगवानले रक्षा गरून् कि यो खग्रास चन्द्रग्रहणको कालो छाया तपाईको जीवनमा नपरोस्, किनकि ग्रहणको समयमा पृथ्वीमा छुट्टै किसिमको सकारात्मक र नकारात्मक हलचल हुने गर्दछ। यसको असर हर जीवजन्तु र बोट बिरुवामा पर्ने गर्दछ। विशेष सावधानी अपनाउनु भयो भने मात्र खग्रास चन्द्रग्रहणको प्रभाव र नकारात्मकताबाट बच्नुहुनेछ। कैयौँ सालपछि खग्रास चन्द्रग्रहण लाग्न गइरहेको छ। यस खग्रास चन्द्रग्रहणमा चन्द्रमा पुरै ढाकिने छ र देखिने छैन। सूर्यबाट आएको प्रकाशलाई पृथ्वीले छेक्दा चन्द्रमामा आधा भाग छेकियो भने त्यसलाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ भने सूर्यबाट आएको प्रकाशलाई पुरै पृथ्वीले छेक्यो भने त्यसलाई खग्रास चन्द्रग्रहण भनेर भन्ने गरिन्छ। ग्रहणको दौरानमा प्रकृतिले आफ्नो ख्याल राख्दछ भनिन्छ। ग्रहणको दौरानमा चराचुरुङ्गी तथा बोट बिरुवाले पनि आफ्नो ख्याल राख्दछन्। प्रकृतिले यिनलाई देखभाल गर्न सिकाएको छ। मानिसले पनि आफ्नो देखभाल गर्न जरुरी रहेको छ र विशेष सावधानी अपनाउनु पर्छ। खग्रास चन्द्रग्रहण सम्बन्धी जानकारी लिएर आजको यस एपिसोडमा हामी उपस्थित भएका छौँ। यस भयानक खग्रास चन्द्रग्रहणको दुष्प्रभाव हजुरको जीवनमा कहिले पनि नपरोस्, त्यसैले कमेन्टमा लेख्नुहोस् जय चन्द्रदेव भनेर। यस खग्रास चन्द्रग्रहण कुन समयमा लाग्छ, यस चन्द्रग्रहण कुन कुन ठाउँबाट देख्न सकिन्छ, नेपालमा सूतक बार्नु पर्छ कि पर्दैन, यस ग्रहणले कुन राशिलाई कस्तो प्रभाव पारेको छ त लगायतका विषयमा आजको यस भिडियोमा हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। यस चन्द्रग्रहण मेष राशि र भरणी नक्षत्रमा लाग्नेछ। मेष राशि र भरणी नक्षत्रका जातकलाई अति कष्ट हुनेछ। 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार पूर्णिमाको दिन लाग्ने यो चन्द्रग्रहण पूर्ण चन्द्रग्रहण हुनेछ। यो ग्रहण नेपाल सहित युरोपको उत्तरी पूर्वी भाग, एसियाका सम्पूर्ण देशहरू, अस्ट्रेलिया, उत्तरी अमेरिका, प्यासिफिक, एटलान्टिक, अन्टार्क्टिका लगायतका देशबाट देख्न सकिनेछ। नेपालमा यस चन्द्रग्रहण 1 घण्टा 23 मिनट लामो रहनेछ। कार्तिक महिनाको 22 गते मङ्गलबार बेलुका 5 बजेर 11 मिनट जाँदा चन्द्र उदय हुनेछ र चन्द्र उदयसँगै ग्रहणको सुरुवात पनि भइसक्नेछ। यसरी चन्द्रग्रहणको मध्यावधि साँझ 5 बजेर 27 मिनट जाँदा हुनेछ र यस ग्रहणको समाप्ति राति 6 बजेर 34 मिनट जाँदा हुनेछ। यसरी ग्रहणको कुल अवधि 1 घण्टा 23 मिनट लामो नेपालमा रहनेछ। नेपालबाट यस ग्रहणको दृश्य देखिने भएकोले यसको सूतककाल पनि मान्य हुनेछ। चन्द्रग्रहणको सूतक ग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिबाट सुरु हुन्छ। सूतककालको समयमा कुनै पनि शुभ कार्य गर्नु हुँदैन। नेपालमा सूतककाल बिहान 8 बजेर 11 मिनट जाँदादेखि सुरु हुनेछ। ग्रहण त्यति बेला लाग्दछ जति बेला सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा हुने गर्दछन्। जब सूर्यबाट आएको प्रकाश चन्द्रमामा पर्दा पृथ्वीले छेक्छ। पृथ्वीले छेक्दा जुन पृथ्वीको छाया चन्द्रमामा पर्छ त्यस स्थानमा चन्द्रग्रहण हुने गर्दछ। यो छाया आंशिक या त पूर्ण छाया हुने गर्दछ। आंशिक छायालाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ भने पूर्ण छाया हुनुलाई खग्रास चन्द्रग्रहण भनेर भन्ने गरिन्छ। यसै खगोलीय घटनालाई नै चन्द्रग्रहण भनेर भन्ने गरिन्छ। धार्मिक मान्यताको अनुसार चन्द्रग्रहणको असर पृथ्वीमा भएका सबै जीवजन्तु र बोट बिरुवामा पर्ने गर्दछ। यस घटनालाई नकारात्मक प्रभाव दिने अवधि भनेर पनि भन्ने गरिन्छ। पुराणमा चन्द्रग्रहणसँग जोडिएको कथामा भनिएको छ, प्राचीन कालमा देवता र असुरहरू मिलेर समुद्र मन्थन गरेका थिए र यसै मन्थनको क्रममा 14 प्रकारको रत्न निस्किएका थिए। समुद्र मन्थनमा जब अन्तिम रत्न अमृत निस्कियो, यसै अमृतको लागि देवता र दानव दुवैको बीच युद्ध हुन थाल्यो। तब भगवान श्रीहरि विष्णुले मोहिनी रूप धारण गरे र देवताको अमृत पान गराउन थाले। उसै समयमा राहु नाम गरेका असुरले देवताको भेष धारण गरेर अमृत पान गरे।
जब राहु नाम गरेका असुरले अमृत पान गरे, सूर्य र चन्द्रले राहुलाई चिनिहाले र भगवान विष्णुलाई सूचित गरे। विष्णुले क्रोधित भएर राहुको शिर काटिदिए, तर राहुले अमृत पिइसकेका थिए। यस कारणले राहु नाम गरेका असुर अमर भए। तबदेखि नै राहुले चन्द्र र सूर्यलाई आफ्नो शत्रु मान्न थाले र समय समयमा राहुले सूर्य र चन्द्रलाई सताउन थाले। यसै घटनालाई पनि हामी सूर्यग्रहण या त चन्द्रग्रहण भनेर भन्ने गर्दछौँ। ग्रहण लाग्नुभन्दा 12 घण्टा अघिदेखि ग्रहण समाप्तिसम्म हामीले केही विशेष सावधानी अपनाउनु पर्दछ ताकि यस ग्रहणको दुष्प्रभावबाट हामी बच्न सकियोस्। के गर्नु हुँदैन त चन्द्रग्रहण लाग्दा? धार्मिक मान्यताका अनुसार ग्रहणको समयमा हामीले केही शुभ र मङ्गल कार्यहरू गर्नु हुँदैन, सुत्नु हुँदैन। यदि हामी ग्रहणको समयमा सुत्यौँ भने रोग लाग्न सक्छ, नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैगरी ग्रहणको समयमा पूजापाठ बिल्कुल पनि गर्नु हुँदैन। मन्दिरको ढोका सधैँ बन्द गर्नुपर्छ ग्रहणको समयमा, जस कारणले गर्दा मन्दिरको ढोका यदि खुला छाड्नाले नकारात्मक ऊर्जा मन्दिरभित्र प्रवेश गर्छ र पूजापाठ गरेको पनि विपरीत फल प्राप्त हुन सक्छ। ग्रहणको समयमा घरमा झाडु पोचा अर्थात् कुचोले बढाल्ने काम गर्नु हुँदैन, जसले दरिद्रता निम्त्याउँछ, अलक्षिण हुन सक्छ र रोगको वृद्धि हुन सक्छ। त्यसैगरी ग्रहणको समयमा खाना खानु हुँदैन, पानी पनि पिउनु हुँदैन। यदि खाना खानु परे र पिउनु परे तुलसीको पात राखेर मात्र खाने र पिउने गर्नुपर्छ र खाना पनि पकाउनु हुँदैन, अर्थात् खाना बनाउनु हुँदैन, कपाल कोर्नु हुँदैन ग्रहणको समयमा। अचार, दुध, दही लगायत यस्ता चिजमा तुलसीको पात राखेर मात्रै राख्नुपर्छ। बिरामी, वृद्ध, अशक्त र गर्भवतीले उमालेर सेलाएको पानी मात्र पिउनुपर्छ। सुरक्षाको लागि पानीमा तुलसी राखेर पिउने गर्दा उत्तम मानिन्छ। गर्भवती र बिरामीले ग्रहणको समयमा दबाई खानाले केही पनि दोष लाग्दैन। गर्भवती महिलाले ग्रहण लाग्दा घर बाहिर निस्कने र ग्रहण हेर्ने गर्नु हुँदैन, जसले गर्दा पेटभित्रको बच्चालाई नकारात्मक प्रभाव पर्ने गर्दछ, शरीरमा विकृति आउने खतरा हुन्छ। चन्द्रग्रहणको समयमा चन्द्रदेवको उपासना गर्नाले अनिष्टबाट बच्न सकिन्छ। सिधा नाङ्गो आँखाले हामीले ग्रहणलाई हेर्नु हुँदैन। यदि ग्रहण हेर्नु परे थालमा पानी राखेर विभिन्न किसिमका यन्त्र उपकरणहरू प्रयोग गरेर ग्रहण हेर्न सकिन्छ। ग्रहणको समयमा मनमा नै भगवानको ध्यान गर्नुपर्छ, जसकारण यदि भगवानको ध्यान गर्नाले ग्रहणको नकारात्मक प्रभावबाट बच्न सकिन्छ। ग्रहण लाग्नुभन्दा अगाडि हामीले गोबरले घरलाई छेक्नुपर्छ। घरभित्र हामीले तुलसीको पात लिएर राख्नुपर्छ। घरमा हामीले गङ्गाजल लिएर राख्नुपर्छ। गङ्गाजल ल्याउन सम्भव नभए शुद्ध जललाई गङ्गाजल मानेर घरभित्र राख्नुपर्छ। त्यसैगरी ग्रहणको समयमा गाईको गौत लिएर घरभित्र राख्नुपर्छ। तुलसीको माटो पनि लिएर घरभित्र राख्नुपर्छ। ग्रहण सकिएपछि यी चिजलाई तपाईँले पानीमा राखेर स्नान गर्नुभयो भने तपाईँलाई कुनै किसिमको दुःखले सताउने छैन। राहु ग्रहको दुष्प्रभावबाट पनि तपाईँ बच्नुहुनेछ, राहुको समस्याबाट पनि मुक्त हुनुहुनेछ। ग्रहण लाग्नुभन्दा अगाडि तपाईँको बालबच्चा परिवार घर बाहिर जानुभएको छ र ग्रहण समाप्तपछि घरमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले तुलसीको पात राखेको पानी अर्थात् गङ्गाजल छर्कनुपर्छ, किनकि यसो गर्नाले दुष्प्रभाव र नकारात्मक प्रभावबाट बच्न सकिन्छ। ग्रहण सकिएपछि तुलसीमा गङ्गाजल छर्किने गर्नु राम्रो मानिन्छ। त्यसैगरी गाईको पुच्छर, सिङ र पाउ छुनु पनि राम्रो मानिन्छ। यसो गर्नाले राहुको नकारात्मक दोष लाग्ने गर्दैन। ग्रहण समाप्ति भइसकेपछि गाई र पशुपन्छीलाई घाँस र दाना दिनु राम्रो मानिन्छ। गरिबलाई दान दक्षिणा गर्नु पनि राम्रो मानिन्छ। सावधानी गरे ग्रहणको असर तपाईँको परिवारमा कहिले पनि पर्ने छैन। मेष राशि र भरणी नक्षत्रमा लाग्ने यस चन्द्रग्रहणले 12 राशिमध्ये 4 राशिलाई अत्यन्तै राम्रो र शुभ फल दिएको छ, अत्यन्तै भाग्यशाली बनाएको छ, अत्यन्तै सौभाग्यशाली बनाएको छ भने 8 राशिलाई नकारात्मक फल, कष्ट र सङ्घर्ष गर्नुपर्ने फल दिएको छ। कुन राशिलाई कस्तो फल दिएको छ त? अबको पालोमा तपाईलाई जानकारी दिनु अघि भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया कति पनि झर्को नमानी सब्सक्राइब गरिदिनुहोला र ग्रहण सम्बन्धी जानकारीको यस भिडियो आफन्ती, साथीभाइ तथा सोसल मिडिया समक्ष सेयर गर्नुहोला। मेष राशिलाई घात भन्ने फल मिलेको छ। आफन्ती तथा साथीभाइ त्यसैगरी परिवारबाट धोका हुन सक्छ। नजिकको विश्वास पात्रबाट विश्वासघात हुन सक्छ। अपमान बेहोर्नु पर्ने हुन सक्छ। गरिरहेको काम रोकिने डर रहेको छ। विश्वास पात्रबाट धोका हुने र गरिरहेको कामबाट अपगुण र विश्वासघात सहनु पर्ने रहेको छ।
त्यसैगरी वृष राशिलाई व्यय भन्ने फल मिलेको छ। तपाईले महत्त्वपूर्ण चिज गुमाउनु पर्ने हुन सक्छ। आर्थिक नोक्सानी हुन सक्छ। सम्पत्ति तथा धनमाल हराउने, चोरी हुने र लुटिने सम्भावना रहेको छ। त्यसैगरी मिथुन राशिलाई लाभ भन्ने फल मिलेको छ। मिथुन राशिलाई ठूलो सफलता, नाम दाम र इनाम कमाउने समय आएको छ। सानो प्रयत्नबाट तपाईले ठूलो सफलता प्राप्त गर्नुहुनेछ। धनार्जनको नयाँ बाटो तथा स्रोतहरू पत्ता लाग्नेछन्। पारिवारिक सुख प्राप्त हुनेछ। आफ्नो सम्पूर्ण आवश्यकताहरू पूरा हुनेछ र फाइदै फाइदा प्राप्त हुनेछ मिथुन राशिलाई। कर्कट राशिलाई सुखम भन्ने फल मिलेको छ, जस कारणले गर्दा मनमा सन्तोष भइरहनेछ। मनले सोचेको र आँटेको कार्यहरू पूरा हुनेछ। मनमा एक किसिमको खुसी रहनेछ। हरेक प्रकारका सुख र सुविधाहरू प्राप्त हुनेछ। मन हर्षित हुनेछ। आर्थिक धन वृद्धि र सुख प्राप्त हुनेछ। त्यसैगरी सिंह राशिलाई माननाश भन्ने फल मिलेको छ, जस कारणले गर्दा मुद्दा मामिलामा फस्न सक्ने डर रहेको छ। तपाईको इज्जतमा पनि दाग लाग्ने सम्भावना रहेको छ। समाजबाट गिर्नुपर्ने हुन सक्छ। अपमान र अपजस सहनुपर्ने हुन सक्छ। त्यसैगरी कन्या राशिलाई कष्टम भन्ने फल मिलेको छ। शारीरिक तथा मानसिक पीडा र कष्टहरू सहनुपर्ने हुन सक्छ। रोग तथा दुर्घटनाको भय रहेको छ। मनमा चिन्ता बढेर आउनेछ। मानसिक तनाव रहनेछ। शरीरमा आलस्यता पनि बढेर आउनेछ। तुला राशिलाई स्त्री पीडा भन्ने फल मिलेको छ। महिला वर्गको सहकार्यमा गरेको कामबाट धोका सहनुपर्ने हुन सक्छ। स्त्री जातिबाट हानि हुन सक्छ। महिला वर्गबाट विशेष सावधानी र सचेत रहनुहोला। तपाईलाई सानो कार्यबाट पनि धोका हुन सक्छ। मनमा एक किसिमको चिन्ता र डर उत्पन्न हुनेछ। वृश्चिक राशिलाई सौख्यम भन्ने फल प्राप्त भएको छ, जस कारणले गर्दा हरेक सुख सुविधा र सुख शान्ति र समृद्धिमा वृद्धि हुनेछ। ठूलो सफलता प्राप्त गर्नुहुनेछ। चारैतिर प्रशंसा हुनेछ। मनमा एक किसिमको आनन्द र सुख प्राप्त हुनेछ। त्यसैगरी धनु राशिलाई चिन्ता भन्ने फल मिलेको छ। मनमा एक किसिमको चिन्ता र डरले सताइरहनेछ। काम बिग्रने डर रहेको छ। विभिन्न किसिमको त्रास र भय रहनेछ। मानसिक तथा शारीरिक पीडा रहिरहनेछ। भविष्यको योजना लिएर पनि मनमा चिन्ता भइरहनेछ। मकर राशिलाई व्यथा भन्ने फल मिलेको छ। शारीरिक तथा मानसिक दुःख र कष्टहरू बेहोर्नु पर्ने हुन सक्छ। अपमान र अपजसहरू सहनु पर्ने हुन सक्छ। कुम्भ राशिलाई श्री प्राप्ति भन्ने फल मिलेको छ, जस कारणले गर्दा धन वृद्धि हुनेछ। नयाँ रोजगारी प्राप्त हुनेछ। विभिन्न किसिमका अवसर प्राप्त हुनेछ। कृषि तथा व्यापारबाट मनग्गे फाइदा प्राप्त हुनेछ। घरमा लक्ष्मी देवीको कृपा रहनेछ। धनमा वृद्धि हुनेछ। सम्पत्तिमा वृद्धि हुनेछ। गरिरहेको कामबाट सोचे भन्दा 2 गुणा बढी फाइदा प्राप्त हुनेछ। धन आगमनमा वृद्धि हुनेछ। र मीन राशिलाई क्षति भन्ने फल मिलेको छ, जस कारणले गर्दा विभिन्न क्षेत्रबाट नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। गरिरहेको काम र व्यापारबाट घाटा सहनु पर्ने हुन सक्छ। गरिरहेको कार्यबाट धन खर्च हुन सक्छ। शारीरिक तथा स्वास्थ्य सम्बन्धी समस्याले गर्दा धन खर्च हुन सक्छ। धोका हुन सक्छ। अपजस र अपमानहरू पनि सहनु पर्ने हुन सक्छ। यो त थियो 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबारको दिन लाग्ने खग्रास चन्द्रग्रहणको बारेमा यहाँहरूलाई दिएको विस्तृत रूपमा जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।